दुर्गा सर, यहाँलाई स्वागत छ।
नमस्ते।
भोलि हुने आन्दोलनको जनकमान्डर तपाईँ, तयारी के भइरहेछ?
अनि अब तयारी त तपाईँले अहिले देखिराख्नु भएको छ। यहीँ मेरो घर कम्पाउन्डमा पनि हजारौँ मान्छेहरू यहीँ उपस्थित हुनुभएको छ, बाहिर त्यत्तिकै छ। र 79 साल फागुन 1 गते हामीले राजाको हातबाट दियो बाल्दै गर्दा अब त्यो दियो चाहिँ भोलि 15 गते काठमाडौँमा ज्वालाको रूपमा बजारिँदैछ। त्यसले ज्वालाको रूप लिइसक्यो। त्यसले गर्दाखेरि तस्कर भ्रष्ट दलालहरूलाई त्यो दियोले, त्यो एउटा सत्यको दियो थियो, त्यो ज्वालाको रूपमा आयो, अब त्यसले डराउँछ।
माओवादीले जनयुद्धमा मर्ने मार्ने कसम खाएर जसरी जनयुद्ध सुरु गरेको थियो नि, तपाईँले पनि त्यसै गरी मर्न पनि तयार हुने मार्न पनि तयार हुने परिस्थिति बन्यो भने पनि हच्किनु हुँदैन है साथी हो भन्ने खालको चाहिँ तपाईँ त्यो तरिकाले लागिरहनु भएको छ भन्ने सुनियो। त्यस्तो सम्मको तयारी हो तपाईँहरूको?
होइन, हाम्रो कुरा के हो भनेदेखि माओवादीहरूले जनयुद्ध हाँक्दाखेरि नोएडामा बसेर कपालमा जेल लगाएर हाँकेका थिए, गरिबहरूलाई मराएका थिए, होइन? हो कि होइन? काङ्ग्रेसहरूले बनारसमा बसेर पान खुवाएर यहाँ गरिब पान खाएर चाहिँ नि यहाँ गरिबलाई मारेका थियो, होइन? कम्युनिस्टहरूले 2028 सालमा उद्योगपति, नेपाली उद्योगपतिहरू काटेर बनारसमा बसेर आन्दोलन गरेका थिए। यो दुर्गा प्रसाईले अभियान थालेको, राजा सहितको हिन्दू अधिराज्य ल्याउन थालेको भनेको नेपालमै बसेर काहीँ पनि नभइकन, कसैको शरणमा नगइकन, नेपालभित्र यी भक्तपुर ठिमीमै बसेर हरेकपल्ट बरु थुनिन तयार भयो, झुनिन तयार भयो, कुरा बुझ्नु भएन? र यो नेपालीको अर्गानिक नेपाल बनाउने, नेपालभित्र नेपाली खोज्ने आन्दोलन अभियान भएकोले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के छ भन्दाखेरि हामी जित्छौँ, हामी सफल हुन्छौँ र यो उहाँहरूको जस्तो छलकपट गर्ने, पैसा कमाउने आन्दोलन होइन।
भोलिको आन्दोलनलाई लिएर धेरै मान्छेहरू त्रसित छन्, किनभने के हुने हो के हुने हो, एकातिर गणतन्त्रवादीहरू आन्दोलनमा छन्, अर्कोतिर तपाईँहरू, यो दुई बीचको मुठभेडले साँडेको जुदाइमा बाछाको मिचाइ भने जस्तो हुने हो कि सर्वसाधारणको भनेर कतिपय मान्छे त्रसित छन्। स्पष्ट पार्दिन्न।
तपाईँको किन मुठभेड हुँदैन? उहाँहरूसँग हामीले मुठभेड गर्ने कामै छैन नि। उहाँहरूको एजेन्डा देश बेच्ने एजेन्डा हो र छ, होइन? हाम्रो एजेन्डा भनेको देश जोगाउने एजेन्डा हो। उहाँहरूको एजेन्डा त देखियो नि त। 52 सालमा माओवादीहरूले जनयुद्ध सुरु गर्दा प्रचण्डलाई सायद लाज लाग्नुपर्ने हो। प्रचण्डलाई म एउटा कुरा के भन्छु भने उहाँसँग बसेर कतिपल्ट खाइयो बसियो है, उहाँको बुद्धि रहन्छ। किनभनेदेखि नि उहाँको बुद्धि थियो भने नि दुर्गा अब कसरी जाने त, यो माहौल के भयो त, तिमीले त एउटा गोली पनि चलाएनौ, कसैलाई मारेनौ पनि, जम्मा मेचीको किनारमा लगेर एउटा दियो बाल्यौ। मैले त 2052 सालमा जनयुद्ध सुरु गर्दाखेरि मास्टरलाई घाँटी रेटेर, हो कि होइन, मास्टरलाई घाँटी रेटेर झुन्याएर बम पड्काएर मैले जनयुद्ध सुरु गरेँ। 17,000 मान्छे मराएर म यहाँ आएँ। मलाई 12 वर्ष लाग्यो सत्तामा आउन। तिमीले त 2 वर्षमै यो गर्यौ यार, बत्ती बालेर, के छ तिमीमा खुबी भनेर आउनुपर्ने हो नि प्रचण्डले। त्यसले गर्दाखेरि यो लडाइँ भनेको बिल्कुल राष्ट्रवादी, यो अब एउटा किताबमा आयो, एउटा गणतन्त्रवादी किता र एउटा राष्ट्रवादी किता आयो। अब हेर्नुहोस्
अब भोलिको आन्दोलनलाई हेरौँ न, भोलिको आन्दोलनको विषयमा अलिकति स्पष्ट पारिदिनु।
जहाँ पनि
तपाईँले जति जे सैद्धान्तिक कुरा गरे पनि मान्छेहरू त्रसित छन्, त्यो आन्दोलनलाई तपाईँहरूले व्यवस्थित कसरी बनाउनुहुन्छ, कति जति मान्छे आउने आकलन छ, भोलिको आन्दोलन कस्तो हुन्छ?
होइन, मान्छे त्रसित हुनु पर्दैन, किनभने यो लडाइँ भनेको मुक्तिको लडाइँ हो, नागरिक मुक्तिको लडाइँ हो। किनभने उनीहरूले सर्वहारा वर्ग भुइँ मान्छे भनेर, उत्पीडन वर्ग भनेर जुन माओवादीहरूले जनयुद्ध सुरु गरे नि 52 सालमा, म भन्दै थिएँ तपाईँलाई मास्टर काटेर हत्या गरेर गरे नि, उनले जब हामीले जनताले साथ दिएर जब उनले 62 63मा आएर फुलको माला झ्याम्म लगाएर अजय सुमार्गीसँग हेलिकप्टर चढेर नि तल दामनमा गएर वाइन खाएर ती सर्वहारा गरिब र सर्वहारा वर्ग भुइँ मान्छे उत्पीडन वर्ग छोडे नि, त्यसैको आज फल यो पाकेको।
हो,
यो कुरा उनले बुझ्नुपर्छ। यो गणतन्त्र, हाम्रो गणतन्त्र धर्म आयो, प्रतिक्रियावादी भन्छन्, होइन, उहाँहरूको कारणले दुर्गा प्रसाईलाई किन उत्पत्ति भयो त? राजाले बोल्नुपर्ने स्थिति किन आयो त? यत्रो सर्वहारा वर्ग र भुइँ मान्छे आज लगभग झापाबाट मात्रै 5,000 मान्छे आएका छन् आज भोलिको लागि।
आज मात्रै।
आज मात्रै हरेक जिल्लाबाट 5,000 7,000, जुन जिल्लामा मान्छे छन् त्यहाँबाट त्यति आएका छन्, नभएका जिल्ला त अब पहाडै खाली भइसक्यो, होइन? यिनीहरूले त बनाएको।
कति जति भोलि कति जति मान्छे आउने आकलन छ?
मलाई मेरो विचारमा मिनिमम पनि 5 देखि 7 लाख मान्छे हुनुपर्ने हो, 7 लाख मान्छे हुनुपर्ने हो।
5 देखि 7 लाख।
अस्ति एयरपोर्टमा 25 गते, अब हुन त कसैले 10,000 भने, पुलिसले अस्ति 10,000 भनेको थियो नि एयरपोर्टमा, होइन? कति आयो त्यो तपाईँहरूलाई थाहा छ।
हो,
तर आज चाहिँ पुलिसको के छ भन्दाखेरि मलाई सोद्धाखेरि तपाईँहरूलाई हामीले 1 लाख मान्छे आउँछन् भनेर हामीले प्रहरीको व्यवस्था गर्दैछौँ भनेर आएको छ भनेपछि तपाईँले के बुझ्नुहोस् भने नि, पुलिसले अस्ति 10,000 भन्दाखेरि कति भए, यो भनेपछि मेरो विचारमा 5-7 लाख मान्छे 10 लाख मान्छे हुनुपर्ने हो
अब आजै मात्र तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि भेट्नुभयो, भेटमा के कुराकानी भयो, राजाले के भन्नुभयो?
होइन। सरकारलाई मैले एउटा कुरा के भने भन्दाखेरि घर पारिवारिक कुरा भयो, सबै कुरा भयो, सरकार तपाईँलाई अब ब्याक हुने छुट छैन। नेपाली नागरिकले तपाईँलाई सराप्छन्। फेरि तपाईँले गाउँमा जाँदा के पाउनुभयो? फुलको माला र आँसु पाउनुभयो। तपाईँले ती आँसु थापेर आउनुभएको छ। फुल दिँदाखेरि ती आँसु झरेका छन् ती फुलमा, ती फुल थापेर आउनुभएको छ, आँसु सहितका फुल। भनेपछि तपाईँलाई ब्याक हुने छुट छैन। दुर्गा प्रसाई पनि ब्याक हुँदैन। एउटा योद्धा तपाईँले पाउनु भएको छ। हिजो पृथ्वीनारायण शाहले कालु पाण्डे पाए जस्तो नि, आज तपाईँले एउटा कालु पाण्डे जस्तै दुर्गा प्रसाई पाउनु भएको छ योद्धा। दुर्गा प्रसाई भाग्दैन, बरु रणभूमिमा मर्छ, तर तपाईँलाई स्थापित गराउँछ होइन
राजाले के भन्नुभयो?
भनेर भन्दाखेरि ठिक छ। आम नागरिकले चाहन्छन् भने तपाईँहरूले बोलाउनुहुन्छ भने म आउन तयार छु, म ब्याक हुन्न।
अब राजा नै सडकमा आउने स्थिति पनि बन्दैछ कि यही आन्दोलनले कुनै खालको वारपारको स्थिति बन्छ?
होइन, राजा त यस्तो नि, हिजो पृथ्वीनारायण शाह पनि आउनु भएको थियो नि त, हातमा खुकुरी एक हो।
हो, एकीकरण गर्न आफै हिँड्नु भएको थियो,
राजा त्रिभुवन पनि प्रजातन्त्रको लागि हिँड्नुभएको थियो नि, आफै हिँड्नुभएको थियो नि। अब पुनः प्रजातन्त्र प्राप्तिको लागि, देश पुनर्संरचना गर्नको लागि राजाले नागरिकलाई साथ दिनुपर्छ। त्यो आउने वातावरण हामीले होइन, हामीले वातावरण बनाइदिन्छौँ, उहाँ आइहाल्नुहुन्छ नि, आइहाल्नुहुन्छ नि।
त्यो भनेको राजा आफै सडकमा आउनुपर्छ भन्नुभएको।
हामी नागरिकले वातावरण बनाइदिनु भयो, उहाँ आउनुहुन्छ नि, उहाँलाई कसले रोक्छ? तपाईँले बुझ्नु न, हिजो उहाँ फुलको माला गाउँमा जाँदा फुलको माला र आँसु पाउनुभयो उहाँले, फुलको गुच्छासँगै होइन। भनेपछि नेताले त त्यही ठाउँमा ढुङ्गा र कालो मोसो पाए नि। आजै मात्रै सुनेको बाबुराम भट्टराईलाई उहाँ दाङमा थुनेर होइन झ्यालबाट निकालेर भगाए अरे बाबुराम भट्टराई। यो त प्रतिनिधि पात्र मात्रै हो। मैले भनेको थिएँ नि, पागल कुकुरलाई जसरी ढुङ्गाले हानेर खेद्छ नि मान्छेहरूले, त्यो स्थिति आएको छ नेताको। कहाँ जान्छौ तिमीहरू? तिमीहरू जान्छौ कहाँ?
भाग्ने ठाउँ पनि नभेट्ने स्थिति बन्दैछ।
कहाँ जाने भनेको? तपाईँले एउटा कुरो यहाँ कमाएर चाइनिज बेस देशमा लगानी गरेको छ। यहाँ तपाईँको चाहिँ नि उद्योग धन्दा कल कारखाना बन्द गरेर मस्जिद, यो के अरे मस्जिद भयो, अनि सबै यो पश्चिमतिर होइन पाकिस्तानको मस्जिदहरू भयो, पाकिस्तानीहरू होइन रोहिङ्ग्याहरू ल्याएर चर्चहरू, अनि 24,000 चर्च, उद्योग धन्दा कल कारखाना बन्द गरेर चर्चहरू बनाएर क्रिस्चियनको इपिसेन्टर बनाएको छ।
चर्चहरू।
यसको असर त तपाईँको मणिपुरमा देखियो नि। भारत फुटाउने रणनीति यहाँ बसेर भइरहेछ। त्यो कुरा भारतले मान्छ? मान्दैन नि। त्यसले गर्दाखेरि भारतका प्रधानमन्त्रीले भेट्न नदिँदा यहाँका प्रधानमन्त्रीको कुर्सी जाँदो रहेछ, यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो गणतन्त्र रहेछ त? कस्तो गणतन्त्र रहेछ?
अब एउटा कुरा भनिदिनु न, राजाले कहिले श्रीपेच लगाउनुहुन्छ त? ठ्याक्कै भनिदिनुहोस् त।
राजाले यस्तो भयो, राजाले तपाईँ हामीले जुन दिन वातावरण बनाइन्छ, सायद भोलि बेलुका पनि हुनसक्छ।
के तयारी तपाईँहरू शीतल निवास, बालुवाटार, सिंहदरबार पनि छिर्ने खालको तयारी हो कि क्या हो त्यसो भने भोलि?
होइन, आम पब्लिकले चाहना गर्यो भने त अब 8-10 लाख जनता आयो भने त बिचरा पुलिसले छोडिदिनुपर्छ नि बाटो। भोलि व्यवस्था परिवर्तन भएर फेरि हामी जस्तै मान्छे आउला, त्यतिखेर फेरि उनीहरू नै हुन्छ।
तपाईँहरूको आन्दोलन यो हिसाबले त तीन कुनेमा मात्र सीमित हुने देखिएन त होइन? 5-7 लाख त तीन कुनेमा अट्ने स्थिति हुँदैन।
होइन, मान्छे एकछिन, अब भोलि भएन भने त काठमाडौँ नै कब्जा। भोलि हेर्दै जानुहोस्, काठमाडौँका सबै दोकान बन्द हुन्छ। गाडीहरू, मैले के भन्दैछु भने गाडीहरू उनीहरूले गाडीहरू थन्क्याएर आउँछन्। भोलि काठमाडौँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, त्यो तपाईँले नसोचेको हुन्छ काठमाडौँ, त्यो पाउनुहुन्छ तपाईँले, त्यो पाउनुहुन्छ।
ठप्प।
यो मैले किन भने नि कन्फिडेन्ससँगले भनेको छु नि, किन भन्नु न, ममा सत्यता छ। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। कुरा बुझ्नुभयो, गीता मेरो गाइडलाइन हो।
अब तपाईँले यसरी आन्दोलन गर्दै गर्दा नि राप्रपा चाहिँ तपाईँहरूसँग आइदिएन। हेर्नु त, तपाईँ यत्रो ठुलो आन्दोलनको लिड गर्दै हुनुहुन्छ, राप्रपा थाहै नपा जसरी बसिरहेछ।
होइन, आज के भनेर आयो?
सबैजना उत्साहपूर्वक सहभागिता जनाउनु हुन।
आइसकेछ त राजन दाईको, यहीँ आइसक्यो उत्तर।
अनि तपाईँहरू पनि संवाद नहुनु, ट्विटरबाट खबर पाउनु भने त राम्रो सन्देश त गएन नि त।
होइन होइन, अब राजन यस्तो
हेर्नुहोस् त, तपाईँहरू आखिर सबैजना राजा फर्काउने अभियानमा हुनुहुन्छ।
छ, राजन दाईलाई के भयो भन्दाखेरि नि, उहाँ भनेको सिनियर दाई अनि उप प्रधानमन्त्री भइसकेको, मलाई नपढेको त्यसले केही बुझ्दैन भन्नुहुन्छ। त्यही उहाँहरू मलाई 8 क्लास पढेको भन्नुहुन्छ, उहाँहरू 16-17 क्लास पढ्नुभएको होइन, 8 क्लास पढेकाले यहाँ पल्टाइदिइसक्यो। उहाँहरू छक्क पर्नु भएछ कि अहिले। अस्ति युपीमा योगी आदित्यनाथले एकजना गएका थिए अरे नि त, मन्त्री गएको होइन जनकपुरबाट जाँदाखेरि तेरो देशमा के तिमीहरूको दम गणतन्त्र छ, एउटै मान्छेले तिमीहरूको देशको सत्ता पल्टाइदिइसक्यो, त्यो मान्छेसँग गएर राजनीतिक सिक भनेर भनिदिनु भएको छ। मैले सुनेको थिएँ क्या। भनेपछि उहाँहरूलाई के भयो भने कहिले कहिले
भनेको राप्रपाले तपाईँलाई पत्याएन सारमा।
सारमा पत्याएन, अब पत्याएर के गर्ने, समय गयो, पत्यायो। अहिले आएर त दाईहरूले उ गरिसक्नुभयो, ठिक छ।
कार्यगत एकता गरेर जानुहुन्छ भने ठिक छ,
त्यसमा कार्यगत त
अब के हो यो आन्दोलनमा चाहिँ तपाईँहरू मात्रै, नवराज सुवेदी पनि सँगै हुनुहुन्छ क्यारे यो आन्दोलनमा?
नवराज सुवेदी दाईलाई मैले मानेको, नवराज सुवेदी दाईलाई धेरै कुरा आए, त तुलसी गिरी त यो भनेर, त्यो होइन। दाईलाई मैले एउटा कस्तो भने बुढो मान्छे सबैजनालाई समायोजन गरिदिनुहोस्। अब मैले भनेको राजन दाई नमान्ने, राजन दाईले भनेको म नमान्ने, अनि मैले भनेको रविन्द्र मिश्र अब धेरै पढाएको मान्छे ऊ नमान्ने, धवल शमशेर अब संसद भइसकेको मेयर भइसकेको मान्छे नमान्ने। त्यो भएर दाई तपाईँले समायोजन गरिदिनुहोस्, एउटा बसेर मियो तपाईँले गरिदिनुहोस्, अरू हाँक्ने त म हाँकिहाल्छु नि भनेर भनेपछि दाईले एउटा त्यो भूमिका गरिदिनु भएको, उहाँलाई विभिन्न यो लाउने
मियो चाहियो भनेर। तर उहाँलाई पनि मानेन नि त राप्रपाले, छुट्टै आन्दोलनको घोषणा गर्यो। हेर्नु त,
होइन, त्यो चाहिँ राप्रपाको होइन बाई मिस्टेक हो, त्यो गर्नु हुँदैन थियो राजन दाईले, किनभने यही आन्दोलनमा होमिएर जानु पर्थ्यो। ठिक छ, यो आन्दोलन सफल पारौँ न, राजन दाईलाई प्रधानमन्त्री चाहिएको भने लान, मेरो के छ, मलाई त्यो होइन नि।
राजा ल्याउने भन्ने भन्दा पनि
यहाँ मेन कुरो भनेको मलाई नि मेरो उद्देश्य भनेको होइन, मेरो उद्देश्य भनेको सुन्नुहोस्, फर्स्ट यो व्यवस्था परिवर्तन हुने बित्तिकै लघुवित्त सहकारी ब्याङ्क काल ब्ल्याक लिस्टमा परेका छन् 4 लाख मान्छे नेपाली आज।
हो
ब्ल्याक लिस्ट भनेको के हो? तपाईँले त त्यत्रो हेर्नु भएको छ, तपाईँले कतिपल्ट भन्नुभएको छ मारवाडीको विषयमा सबै बनाएको छु।
हो, मैले समाचारै धेरै पटक बनाएको छु नि यो विषयमा,
त्यो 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 तपाईँको समाचार त मैले इलाममा देखाएको छु। ब्याङ्क पनि तिनीहरूकै, पैसा पनि तिनीहरूकै, नक्कली इन्सुरेन्सकै तपाईँले बनाएको छ।
इन्सुरेन्स पनि तिनीहरूकै हो।
त्यो समाचार त मैले तपाईँको ठुलो टिभीमा देखाइदिएको छ। त्यो तपाईँ एलइडीमा तपाईँको त्यो हेर्ने भने मान्छे रुन्छ, बुझ्ने मान्छे। देश त सकिएको छ नि। मेन कुरो भनेको मुद्दाको कुरो हो, सर्वहारा वर्ग र भुइँ मान्छेको। यो मान्छेहरूलाई मुक्ति गराउन पाइसकेपछि त सेकेन्ड कुरा हो राजाको र हिन्दू धर्मको।
तर तपाईँले जसरी बुझ्नु भएको छ नि, यसरी किन राप्रपाले नबुझिदिएको? राजा फर्काउने आखिर अभियान सबैको एउटै लक्ष्य एउटै, तर बाटो फरक, छिन्न भिन्न किन भएका राजावादीहरू भन्छन् क्या मान्छेले?
होइन, उनीहरूले यस्तो उनीहरूले जम्मा भोटको लागि र राजनीतिक मात्रै गरे। मैले यथार्थ भोटको लागि गरेको होइन, राजनीतिको लागि गरेको होइन। मैले यथार्थ नागरिकहरूको घाँस बाँस कपासको कुरा गरेको। 21औँ शताब्दीमा आज मैले घाँस बाँस कपास खोज्दैछु। र मेरो आन्दोलन भनेको नि मैले देखेको छु मेरा गाउँका मान्छे तपाईँको सुत्ने ढसेना छैन, परालमा सुत्दाखेरि नि एक वर्षमा 28 जनालाई साँपले टोकेर मारेको छ, मैले त्यो देखेको छु। राजेन्द्र लिङ्गदेन दाइकै क्षेत्रमा होइन हरि दाइ कुरा भन्नु न, 28 जनालाई साँपले टोकेर सिरक ढसेना खाट नहुँदा, सिरक कसले लगो?
एकदम सत्य कुरा हो।
लघुवित्तले। ढसेना कसले लगो? लघुवित्तले। खाट कसले लगो? टिनको बाकस कसले लगो? त्यस्तो परिवारलाई 1000 परिवारलाई मैले सिरक ढसेना बाँडेको छु, कल बाँडेको छु। त्यो ठाउँमा 1000 परिवारलाई पानी खाने कल सुद्धा लघुवित्त र सहकारीले उकासेर लग्यो, उखालेर लगेको छ। त्यसले गर्दाखेरि यो मेरो मुद्दा भनेको गरिबको चुलाबाट, गरिबको ओछ्यानबाट, सर्वहारा वर्ग र भुइँ मान्छेको ओछ्यानबाट उठेको हो।
माओवादीले नि हिजो त्यही भन्थे क्या आन्दोलन गर्दै गर्दा, दुर्गा प्रसाईलाई कसरी विश्वास गर्ने भन्ने कतिपयले भन्लान्।
होइन होइन होइन, तपाईँलाई म आज एउटा एउटा कुरा भन्नुहोस्, माओवादीले जनयुद्ध सुरु गर्दा प्रचण्डको हैसियत के थियो? मैले यो लडाइँ लड्दाखेरि मेरो यहाँ हेर्नुहोस् काठमाडौँमा आज मेरो यो संरचना यहीँ मात्रै झन्डै 50 करोडको सम्पत्ति छ, यही एउटै घर मात्रै। म त्यसरी बसेको, एउटा मलमा बसेको मान्छे आज सर्वहारा वर्गको भुइँ उसमा गएको छु चुलामा, बुझ्नुभयो?
अब म अन्तिममा छु, मलाई अन्तिममा भनिदिनु, राजा फर्किने भनेर तपाईँहरू भनिरहनु भएको छ, राजा फर्काउन भनेर लागिरहनु भएको छ, तर ठ्याक्कै मनदेखि भन्दाखेरि ती आधारहरू के के देखिन्छ ठ्याक्कै प्रष्ट आम जनताले बुझ्ने गरी भनिदिनु न।
सबै होइन, सबै म तपाईँलाई आज एउटा कुरा भन्छु, तपाईँले बुझ्ने कुरा। मैले प्रचण्डले के भन्नुभयो भने एक दिन सत्ता कब्जा भन्नुभयो। मैले के भने नि प्रचण्डलाई, यसै बसेर रमाइलो हुन्छ नि कहिले कहिले, तपाईँ के सत्ता कब्जा भन्नुहुन्छ? तपाईँ 3 करोड नेपालीको पहिला मन कब्जा गर्नुहोस् न, त्यसै कब्जा हुन्छ। आज राजा र दुर्गा प्रसाईले नि लगभग 80% मान्छेको मन कब्जा गरेको छ, बुझ्नुभयो? त्यसै कब्जा भइसकेको छ। राजा आइसक्नु, मन मनमा राजा होइन, मन मनमा राजा हो नि। हिजो उहाँहरू कम्युनिस्ट माओवादी काङ्ग्रेस होइन तपाईँहरू, होइन? ल
माडेरले 4 अरब लिएर भागे अघि राति मात्रै झापाबाट,
भनेको यो हिसाबले त
अघि राति बिर्तामोडबाट मारवाडीले 4 अरब रुपियाँ पैसा लिएर भागे अघि राति।
4 अरब भागे अघि रातिको कुरा हो, 4 अरब लिएर भागे, 4 अरब।
देख्नु, मारवाडीहरू यहाँबाट भाग्दैछन् बिर्तामोडमा। तपाईँले के बुझ्नुहोस् भने, मैले के भनेको थियो, प्रचण्ड र केपी ओलीलाई 72 साल होला प्रकाश मरेको बेलामा, 74 साल मङ्सिर 2 गते, मङ्सिर 2 गते राति मरेको हो नि त प्रकाश, 3 गते बिहान मरेको।
72 होइन 74 हो
त्यतिखेर प्रचण्ड र म सँगै थियौँ झापामा मेरो घरमा।
झापामा।
मैले त्यो दिन के भनेको थिएँ भनेदेखि तपाईँहरू दुईजना नेता र केपी ओली र प्रचण्डलाई के भनेको थिएँ भने तपाईँहरूलाई लिकुवान बन्ने मौका आएको छ, माथि डाक्टर माथिर बन्ने मौका आएको छ, तपाईँहरूका घरका मूल ढोकामा तपाईँहरूका तस्बिर राख्छन् मान्छेले, निस्किने बेलामा पनि तपाईँको तस्बिर हेरेर निस्किन्छन्, पस्ने बेलामा पनि तपाईँको तस्बिर हेरेर नमस्ते गर्दै पस्छन्। त्यो वातावरण, त्यो मौका आएको छ, त्यो नचुकाउनुहोस् भनेर भनेको आज यिनीहरूको तस्बिर देख्दाखेरि थुक्छन्, थुक्छन्।
अब एउटा कुरा नि दुर्गा सर, हिजो तपाईँ तिनी केपी ओलीसँग नजिक हुनुभयो, त्यही पार्टीको केन्द्रीय सदस्य हुनुभयो, प्रचण्डको नजिक हुनुभयो, तिनीसँग उठबस गर्नुभयो, आज राजाको नजिक हुनुहुन्छ, उनीसँग उठबस गर्दै हुनुहुन्छ। यो हिसाबले तपाईँ त कित्ता फेरिरहनु हुँदो रहेछ, के भर गर्ने अब फेरि राजाको तपाईँ यसै गरी दरिलो गरी उभिनुहुन्छ, के भर गर्ने भन्नु त?
होइन, मैले फेरेको होइन त्यो, होइन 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 तपाईँलाई म आज एउटा कुरा भन्नु, होइन होइन होइन, तपाईँलाई म एउटा कुरो, तपाईँले त्यो भन्नुभयो ठिक कुरा हो। मैले हिजो माओवादीमा किन लागेँ भन्दाखेरि 46 सालमा पहिला प्रजातन्त्र ल्याउनलाई मरिचमान सिंहको गाडीमा ढुङ्गा हान्ने मान्छे म हुँ, पुतली सडकमा शङ्कर क्याम्प देव क्याम्पस अगाडि। जब देशमा प्रजातन्त्र आयो, राजा त North Point Saint Joseph Darjeeling पढेका सिधा मान्छे हुन् यिनीहरू, उहाँहरूको के कुरा गर्नु, इङ्ग्लिस अलिअलि इङ्ग्लिस बोल्नुहुन्छ, उहाँहरूको वरिपरि बस्नेले सिध्याइदिएको नि। तपाईँलाई एउटा कुरो के भन्नु भनेदेखि राजालाई सिध्याउने भनेका त्यतिखेरका चाहिँ नि दौरा सुरुवाल लगाएर राम्रै टोपी लगाएर हिँड्ने पञ्चेहरूले सिध्याइदिए।
आसेपासे
उनीहरू राजाका पालामा पनि तपाईँको मन्त्री, आज गणतन्त्र आउँदा पनि सबभन्दा बढी मन्त्री उनीहरू नै। अनि यस्ता भएर हुन्छ, म त्यो होइन। र तपाईँलाई म एउटा कुरा के भन्छु भने 46 सालमा जब प्रजातन्त्र आइसकेपछि काङ्ग्रेसले के गर्यो, उद्योग धन्दा कल कारखाना बेच्यो नवउदारवादको नाममा। जब कल कारखाना बेचेपछि युवाहरू जम्मै पलायन, अब त्यो त सुरु भयो। यता माओवादीले के भन्यो भने काङ्ग्रेसले र एमाले देश सिद्ध्यायो, अब आउँछु है बनाउँछु भनेर माओवादी आयो, यसले बनाउला भनेर योसँग लाग्यो। के गल्ती गरियो, लाग्यो, यो पनि त्यही रहेछ धन्दा दुइटै।
तपाईँले त जनयुद्धमा पनि राम्रै सहयोग गर्नुभयो नि माओवादीलाई।
म त 20 वर्ष म होइन, मैले जनयुद्धमा सबै टोटल गरेँ भने त कि झन्डै 30-40 करोड रुपियाँ पैसा सकेँ यिनीहरूलाई। त्यस पछाडि यही घरको उतै बरन्डा हो, प्रचण्ड र केपी ओलीलाई राखेर चरेसको थालमा मार्सीको भात खुवाएर दुईवटा कम्युनिस्ट पार्टी मिल्छे, मिले भने देशमा अमन हुन्छ, चयन हुन्छ, नागरिकहरूले सुख पाउँछन् भनेको त ती दुईटालाई बलियो बनाएको त कम्बोडियामा पैसा लानु पर्छ, मारवाडीसँग पार्टनरसिप गर्नुपर्छ, देश बेच्नुपर्छ। अनि मैले त्यस पछाडि चाहिँ यो हुँदैन भनेर यी दुईटालाई लात हानेर तिमीहरू काम लाग्दैनौ भनेर अनि मैले राजालाई साथ दिएको हुँ। राजा आउनुहुन्छ,
आज राजालाई काँधमा बोक्नु भएको छ, भोलि छोड्नु होला कि नहोला भन्ने प्रश्न हो क्या, मूल प्रश्न चाहिँ
किन छोड्नु? एकछिन एकछिन, म तपाईँलाई एउटा कुरा भन्छु, प्रचण्डबाट मैले के लिएँ कुनै दिन गएर सोध्नु होला। केपी ओली मैले के भएँ, मैले केपी ओलीको लागि पनि धेरै खर्च गरेँ, दुई दुईवटा तिन तिनवटा हेलिकप्टर उडाउँथेँ एकपल्ट है उनीहरूको लागि है। उनीहरूबाट मैले के लिएँ, मैले एउटा एफिलिएसन त सर्वोच्च अदालतबाट लिएँ, यिनीहरूबाट के पाएँ? मैले निस्वार्थ गरेको थियो। राजासँग मेरो निस्वार्थ हो सम्झौता, राजालाई ल्याउने हो, व्यवस्था परिवर्तन गर्ने हो, राजा ल्याउने हो। सर्वहारा वर्ग र भुइँ मान्छे जो यसरी आएका छन् नि, तपाईँले हेर्नुहोस् त ऊ पर महिलाहरू, यिनीहरूका आँखाबाट झरेको आँसु थाप्ने हो।
हो।
मेरो यही हो,
आँसु थाप्ने मात्र होइन, त्यो आँसु बग्न नदिने परिस्थिति बनाउनु पर्यो।
पुस्ने नदिने बनाउनको लागि यो मैले जनविद्रोहको घोषणा गरेको हो। तपाईँले अहिले मलाई प्रश्न सोध्दै गर्दा तपाईँलाई लागिरहेछ नि भित्र ठिक छ भनेर। मलाई धेरै पुलिसका डिआइजी एआइजीहरूले के भने तपाईँलाई थाहा छ? दुर्गाजी तपाईँले जनताको मन जित्ने काम गर्नुभयो, अब परमात्माको मन जित्नुहोस्, हाम्रो मन जित्नु पर्दैन भन्नुभयो उहाँहरूले। सबै पुलिस त्यो भन्छन्, सबै पुलिसहरू त्यो भन्छन्। कहिले यो व्यवस्था फेरिन्छ र हामीलाई सुख र अमन चैनका दिन आउँछन्। हेर्नुहोस् त, बाटोमा पुलिस डन्डी खाने, ढुङ्गा खाने, त्यो ढुङ्गा खाएर खुट्टा फुट्छ, घाउ खुट्टा भाँचिन्छ, औषधि आफ्नो पर्सनल पैसाले गर्नुपर्छ, 25,000 तलब छ। ए राम्ररी मोमो खान पाउँदैन त्यो पुलिसले। अनि किन लड्छ? अब लड्दैन, पुलिसहरूले बाटो छोडिदिन्छन्।
जे होस्, तपाईँले अब राजाको साथ छोड्नुहुन्न।
म तपाईँलाई मैले एउटा कुरो के छ भने, म दुर्गा माता पाथिबारामा गएर यो अभियान सुरु गर्नुभन्दा अगाडि यहाँ सुन्नुहोस्, रोचक कुरा छ। मैले के भनेको छु मातालाई भने नि, म मेरो छोरालाई मेरो छोरीलाई सम्पत्ति माग्न आएको होइन माता, पाथिबारा मातामा यो व्यवस्था परिवर्तन गरेर राज संस्था स्थापित गरेर हिन्दू अधिराज्य कायम गराएर यी गरिबका जुन लघुवित्त सहकारी ब्याङ्क पीडितका लोनहरूलाई म मिना गराएर गराउने जतिलाई गराएर यो व्यवस्था परिवर्तन गर्ने शक्ति दिनुभयो र व्यवस्था परिवर्तन भयो भने तपाईँको अनुहार हेर्न आउँछु, नभए आउँदिनँ भनेर आएको मान्छे। कुरो बुझ्नुभयो के? दुर्गा मातालाई हो कि होइन भाइ? बुझ्नुभयो के? म राजालाई धोका दिन्न, राजासँग मेरो कुनै स्वार्थै छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
ल हस्, नमस्ते।
Thank you.